अब आइडिया कोही बेला म बिजनेसमा हुर्केको मान्छे आइडिया दिएको। अब बिजनेस गर्दाखेरि यसले कुखुराको मासु दोकान खोल्यो भने तैँले पनि कुखुराको मासु, तैँले पनि कुखुराको मासु दोकानै नखोल्नु नि फेरि।
उसको लाइफ चाहिँ ठ्याक्कैको बिजनेस गर्छ, उसको अन्डरमा काम गर्यो भनेर होला त्यत्तिकै बस्थ्यो नि। त्यही
तपाईँको मैले त्यो 5 लाख रुपियाँ तपाईँले दिनुभएको इन्भेस्ट गरेर यो तपाईँले दिएको 5 लाख भयो होइन, त्यसमा मैले
कहीँ यो त मूर्खमा मूर्ख पट मूर्ख पो रहेछ यो नकुर त। मूर्ख सोच्छु म, त्यस्तो छुइनँ म भन्दैछु। त्यही कारण त मैले तिमीहरूलाई बोलाएको, म 2 वर्षको लागि जाँदैछु भनेर चाहिँ मैले बोलाएको अहिले होइन। तिमीहरूलाई म गइन्जेल अब त्यो काम त गर्दै गर्छौ होइन, तर अब तिमीहरूले काम गर्दै गर्छौ, त्यो काम पनि गर्दै गर, म चाहिँ बिजनेस पनि गरोस् तिमीहरूले भनेर चाहिँ सोचेको नि मैले।
लाग्दो के सर गरेको 2 वर्ष जानु लाग्यो, मान्छेहरू जान्छ नि।
हजुर।
बिजनेस त के हुन्थ्यो, दुःख बेच्ने त्यसको
अन्त सर
बिजनेस पनि गरोस् तिमीहरूले भनेर चाहिँ म अहिले होइन तिमीहरूलाई अब म तिमीहरूले मलाई नभने पनि हुन्छ, को कस्तो काम गर्छ को कस्तो काम गर्छ भनेर नभने पनि हुन्छ।
हजुर
मैले एब्जर्भ गरिसकेको छु। यो त यसको त ऊ मालिकको जस्तै छ, उयो बानी बेहोरा त यही मालिक जस्तै छ अन्त आमामा हो।
आफै भन्नुभएको त सर, अन्त यहाँ बस्दा पनि हुन्छ भनेर। बस्दा चाहिँ के भयो?
अनि दुईजना त्यहाँ बसेर तँ त खालि माथि बस, अनि तँ खालि एटिट्युड रहेछ तेरो चाहिँ। र पनि हेर ठिकै छ, अब बिजनेस गर्दैछ होइन तिमीहरूलाई, म 2 वर्षको लागि यो 5 लाख तँलाई दिन्छु, 5 लाख बिजनेस गर्नु होइन।
5 लाख सर,
थाप्न 5 लाखले बिजनेस गरेर फेरि पछि आएर त खोज्छु नि म, बिजनेस गर्नु पऱ्यो नि यसले।
5 लाख सर
5 लाख दिँदैछु म तँलाई, तँलाई 2 लाख, 2 लाख, तँलाई 1 लाख।
हुन्छ, मलाई चाहिँ 1 लाख चाहिँ किन सर?
यिन योहरू आएको 15 वर्ष भयो, यो आएको 12 वर्ष भयो, त्यो 2 वर्ष भयो भर्खर आएको, र पनि दिइरहेको छु मैले त्यति बिजनेस गर भनेर।
1 लाखमा चाहिँ के बिजनेस गर्नु, डुके भेट्नु?
भइहाल्छ, के के हुन्छ नि अहिले म भन्छु होइन। त्यो तेरो विचार हो भने मैले दिएको, म पछि 2 वर्ष पछि आएर खोज्छु, त्यति बेला मलाई भन्नु। अनि तिमीहरूले होइन बस्न, म एउटा कुरा भन्छु, तिमीहरूले बिजनेस गर्दा अब आइडिया कोही बेला म बिजनेसमा हुर्केको मान्छे आइडिया दिएको।
म जान्छु ल सर।
अब बिजनेस गर्दाखेरि यसले कुखुराको मासु दोकान खोल्यो भने तैँले पनि कुखुराको मासु, तैँले पनि कुखुराको मासु दोकानै नखोल्नु नि फेरि।
के गर्नु अन्त मैले?
अनि कुखुराको मासु दोकान खोल्यो भने त तिनैजनाकोमा कस्टमर बाटिन्छ। अनि तैँले कुखुरा खोलिस् भने उसले सुँगुर, उसले भैँसी खोल्नु पऱ्यो नि, अन्त कस्टमर आफ्नो आफ्नो जग्गामा आउँछ होइन, आफ्नो आफ्नो जग्गामा आउँछ, त्यसरी गर्नु। अन्त तैँले लुगा दोकान खोल्यो भने पनि तैँले केटाहरूको लुगा बेच्यो भने हुन्छ, यसले केटीहरूको खालि राख्यो भने हुन्छ, उसले नानीहरूको खालि राख्यो भने हुन्छ। बिजनेस होइन एउटै प्रकारको राख्यो भने त बाँडी तिमीहरूकोमा चिनाजाना कसलाई कहाँ जुङ जुङ हुन्छ होइन। मासुमा अहिले गाउँमा हेर्नु न त, मासु बेच्यो कुखुराको बेच्यो भने कुखुराकै खालि बेचे बेचे गर्छ सबैले। सुँगुर पनि बेच्नु सक्छ, भैँसी पनि त बेच्नु सक्छ। कोही बेला सुँगुर खानु मन लाग्छ मान्छेलाई, कोही बेला खसीहरूमा खानु मनपर्छ, पाडाहरू खानु मनपर्छ, त्योहरू बेच्यो भने हुन्छ नि। तर हाम्रोमा चाहिँ एउटै प्रकारको नगर, सबैलाई लस हुन्छ त्यसरी गरिस् भने चाहिँ। तेरो पनि बिजनेस हुँदैन, यसको पनि हुँदैन, यसको पनि हुँदैन, त्यो एउटै बेचिस् भने। र डिफ्रेन्ट टाइपको गर्नु पऱ्यो होइन। त्यो मैले भनिदिएको अब जे गर्छस् गर, तर अब पैसा चाहिँ नडुबाउनु, त्यति हो। म 2 वर्ष पछि आएर म भन्छु तिमीहरूलाई ल, त्यति बेला त्यहाँबाट के गर्दो रहेछ त्यति बेला भन्नु मलाई ल।
हुन्छ हुन्छ
जा अहिले म अब भोलि जान्छु, भोलि भेट्नु।
हुन्छ।
2 वर्ष बाद त भेटायो म, लाग्दिन्छु नि हौ। लाग्यो सर।
ए हेलो शेखर, म चिनेको छैन। त्यो मैले त्यो तँलाई त्यो बिजनेसको लागि 5 लाख रुपियाँ पैसा हालेको थिएँ नि, त्यसको सौता पाएँ मैले होइन, त्यसको उयो प्रफिट चाहिँ त्यो 5 लाख हुन्छ भन्दै थिइस् नि, त्यो चाहिँ कहिलेतिर पाउँछ हौ? होइन मालिक आउन आँट्यो नि त कि, त्यो भएर त। ए भोलि पर्सि भइहाल्छ, त्यो छिटो गरिदियो ल, मेरो गुड न्युज पनि सुनाउनु पऱ्यो नि त मालिकलाई, हामीले यो चाहिँ गऱ्यौँ है भन्ने एउटा उसलाई पनि एउटा गर्व फिल होस् न। ल ल ल ल ल।
हेलो। ए अँ भाइ सुन्नु नि। अस्ति मैले त्यो के हो त्यो 2 लाख लगाएर मैले कुखुराहरू सप्लाई गरेको थिएँ नि हौ। अँ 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 4 लाख त अब पाउनु पऱ्यो नि त होइन अन्त मैले। भोलि? ए अँ ल ल। होइन हौ मालिक पनि आउँदैछ कि, अब मालिकलाई त भन्नु पऱ्यो त अन्त खुसीको खबर। अँ ल ल।
ल ल भाइ, भोलि चाहिँ जसरी भए पनि ल ल ल ल।
अब 1 लाखको बिजनेस पनि के गर्नु आज उसको त्यो पैसाको बिजनेस भोलिको दिनमा बिजनेस गरेर सबै माग्यो नि। ल यहाँ होस्, पछि यही फर्काइदिन्छु नि, बिन्दासको लाइफ छ, ठ्याक्कैको बिजनेस गर्छ। उसको अन्डरमा काम गऱ्यो भनेर होला त्यत्तिकै बस्दिनु, त्यही दिन्छु, त्यही फर्काइदिन्छु नि। कहाँको काम बिजनेस न सिजनेस।
यो त अल्छी अझै बसिरहेको फोनै आज पनि है।
आउँछ
त्यो त मालिक आउँछ भन्छु, अहिले पनि फोनै खेलिरहनु जान्छ है।
मालिक आउँछ,
के अन्त मालिक आउँछ त अन्त, के फोन खेलाउनु पर्दैन?
आज त अस्ति पैसा दिएर गएको थाहा छ होला नि, के के उयो गर्छ।
उडाउन होला नि।
त्यसलाई भन्नु पनि हुँदैन, अहिले अप्ठ्यारो छ। आउनु भयो त।
हेलो केटा हो, के छ हालखबर?
एकदम ठिकै छ।
2 वर्ष बाद पनि त्यस्तो भइरहेको छ।
अहिले त गेटअप चेन्ज भएछ त केटा त,
होइन कहिले कामै गर्दै थिएँ कि अहिले छिटै।
कामै गर्दै थिएँ। यो अल्छे त के हो अहिले आमामाम जस्तो त्यस्तो अल्छे अल्छे अनुहार हेर्दा हेर, काम गर्नेको खुट्टाहरू यस्तो मैला हुन्छ यस्तो, त्यो त के हो आमामाम।
आफू चाहिँ कहीँ नभएको 2 वर्ष पनि चेन्ज भएको छ त कुरा, जस्तोको त्यस्तो भइरहेछ।
के भयो तिमीहरूलाई मैले दिएको बिजनेस गरिस् तिमीहरूले बिजनेसहरू?
हजुर मैले त गरेँ तपाईँको, मैले त्यो 5 लाख रुपियाँ तपाईँले दिनुभएको इन्भेस्ट गरेर यो तपाईँले दिएको 5 लाख भयो होइन, त्यसमा मैले प्रफिट चाहिँ तपाईँको 5 लाख गरेको छु।
5 लाख,
हजुर
सेबास, यस्तो हो नि, 5 लाखमा 5 लाख गर्यो
मेरो पनि छ,
हजुर हजुर
2 वर्षमा, यस्तो हुनुपर्छ।
मेरो 2 लाख।
2 लाख,
हजुर, प्रफिट चाहिँ 2 लाख।
2 लाखमा 2 लाखै दुईटा त गर्छस्, केही उन्नति गर्छस् भनेर मलाई थाहा थियो नि, त्यही भएरै दिएको मैले क्या तिमीहरूलाई विश्वास भन्ने हुन्छ नि।
हजुर
हजुर।
यो 2 लाख म लाने होइन, तिमीहरूको प्रफिट तिमीहरूले लाने, यो मेरो सौख। यो 2 लाखले अब नयाँ बिजनेस गर, तेरो 5 लाखले यो आफ्नो बिजनेस गर।
हुन्छ
यो मेरो जति उयो थियो म त्यो खाले लाने हो होइन, तिमीहरूको पैसा म लाँदिनँ, तिमीहरूले आफ्नो कमाएको पैसा तिमीहरूकै हक छ। अन्त त्यो अल्छेले चाहिँ के गरिस् हौ?
यिनीहरू प्रफिट भएको चाहिँ यिनीहरूले लान्छ।
प्रफिट भएको यिनीहरूलाई दिएको मैले सबै। म किन मेरो मलाई जति लागेको थियो मेरो उयो हो, यिनीहरू भाइहरू जस्तै हो, काम गर्ने भनेर सोचेको छुइनँ मैले कहिले पनि। कति कमाइस् तैँले चाहिँ? तेरो त हातमा पुरानै नोट छ त अन्त, पहिलाकै दिएको खालि छ त अन्त।
1 लाखमा चाहिँ अन्त बिजनेस चाहिँ के गर्नु?
त्यसले 2 लाखमा 2 लाख कमायो, यसले 5 लाखमा 5 लाखमा कमायो, 1 लाखमा के बिजनेस हुँदैन? जान्दैनस् त्यति गर्नु।
बिजनेसमा डुब्यो भने चाहिँ कसले दिन्छ 1 लाख? लानु यो तपाईँको 1 लाख।
थुक्कै यो त मूर्खमा मूर्ख, पट मूर्ख पो रहेछ यो नकुर्दा, मूर्ख पो रहेछस् तँ त साला। 1 लाखमा के के बिजनेस हुन्छ सबै थाहा छैन तँलाई? आमामाम, त्यही कारण तँलाई मैले 1 लाख दिएको, मान्छे त त्यस्तै छस् भनेर। यिनीहरूलाई हेर त, जा तँ चल्दै अबदेखि यहाँ नबस, त्यो जहाँबाट आएको त्यहीँ जा।
अन्त 1 लाख फर्काइदियो त अन्त, डुबेको भए चाहिँ कहाँबाट फर्काउनु नि अन्त म है?
डुबेको भए त तँलाई म करङ बेचेर भए पनि निकाल्थेँ नि, जा जा, नआइजा अब त्यो जहाँसुकै अर्को मालिक हेरेर गर काम,
त्यही भएर त अन्त म गएको त, अन्त गएको नि अन्त 1 लाख फर्काइदिएँ होइन। आउँदिनँ आउँदिनँ, को आउँछ? आउँदिनँ।
जा। यो त साँच्ची नै उयो रहेछ। यो 1 लाख पनि ल तोहरूलाई म दिन्छु ल, यो 1 लाखमा 50,000 तँलाई जा।
होइन यसो गर्नुहोस् हौ दाजु, मेरो 5 लाख अलरेडी छ कि, यसलाई 3 लाखै दिइहाल्नुहोस् हौ।
होइन 1 लाख खालि पो दिने त, त्यो सबै कहाँ मेरो 1 लाख चाहिँ लस हुन्छ, म 1 लाख छोडिदिएँ नि त, त्यो अल्छेलाई दिएको चाहिँ डुबे आए सम्झिन्छु नि म।
त्यो त त्यही 1 लाख चाहिँ यसलाई दिनुहोस्, 3 लाख भयो, म 5 लाख।
ल लु 2 लाख तँलाई 3 लाख भयो त ल। अब तिमीहरू गरेर खाए चाहिँ आफ्नो खुट्टामा, मेरो काम पनि हेर्दै गर्नु अब होइन, आफ्नो खुट्टामा पनि उभिनु, त्यो बिजनेसबाट नाफा भएकोहरू मलाई केही चाहिँदैन ल।
हुन्छ हुन्छ
हुन्छ हुन्छ त, हुन्छ
ल राम्रो रहेछ तिमीहरू चाहिँ दुईजना, ल राम्ररी गर्नु काम ल।
हुन्छ हुन्छ।
ल
कस्तो राम्रो है त्यो त, त्यो बोकाले जानेन नि त, त्यो बोकाले जान्दैन।
ल।